होइन, म नि एउटा दलीय व्यवस्थामै विश्वास गर्छु, बहुदलीयमै व्यवस्थामा विश्वास गर्छु, तर दलको झोले हुन्न। म पनि त्यति बेला पनि जब कलेज पढ्थेँ, दलमा लागेको थिएँ, त्यति बेला पनि म दलले उठाएको नराम्रो कुराको विरोध गर्थेँ।
हजुर, जस्तो हामीले हिजोदेखि रिपोर्ट ल्याइरहेका छौँ होइन, मोफसलमा विशेष गरी चितवन स्टेसन एकदम ऐतिहासिक नै रह्यो होइन।
चितवन
एकदमै।
अब त्यस पछाडि के के छ हिसाब किताब हेर्नुभयो होला, डिसिआर रिपोर्ट हेर्नुभयो होला होइन, कुन स्टेसन कतिको स्ट्रङ छ, कहाँ चाहिँ अलिकति कमजोर छ, तपाईँहरूको दर्शक के छ भनिदिनु होला दर्शकहरूलाई।
अब समग्रमा चाहिँ अब होइन कहाँ कमजोर भन्दा नि अब सबभन्दा उत्कृष्ट त अब मोफसलमा चितवन नो डाउट। चितवनमा सधैँ चितवनको दर्शकले हामीलाई सधैँ माया गर्नुभएको छ। कुनै पनि सिनेमाको हाई कलेक्सन हुन्छ चितवनमा। बिहानका सोहरू नै 7 बजेको सो नै हाउसफुल हुन्छ, एउटा सिट पनि हुँदैन भने त्यो एकदमै राम्रो कुरा हो। सबै अब यति पैसा चाहिँ हामी यति कमायौँ उति कमायौँ भन्दाखेरि राम्रो सुन्दो रहेनछ। अनि त्यस कारणले गर्दाखेरि हामीले यो फिगरको लागि त्यति गरेको छैन, तर यति चाहिँ भन्छौँ छक्का पञ्जा 3 को भन्दा बढी नै व्यापार भएको छ।
दुई दिनको व्यापार हो। दिपाजी के भन्नुहुन्छ?
आजसम्मकै मायाको रेकर्ड भनिरहेछौँ।
हजुर हजुर,
पैसाको त मूल्य नै हुँदैन, किन दर्शकहरू यति अपार माया दिनुभएको छ, यसको त मूल्य नै छैन, त्यसलाई मूल्यको तोक्ने अधिकार हामीलाई छँदा पनि छैन। त्यस कारणले गर्दा मायाको आजसम्मको मायाको रेकर्ड राख्दै छ माया छपक्कै।
देश विदेशबाट चाहिँ कस्तो किसिमको प्रस्तावहरू आइरहेछन् होइन, तपाईँले पनि किन्नु भएको छ निकै भारी मूल्यमा निशानजी होइन, के छ?
होइन, अब विदेशको त अब अस्तिसम्म मलाई जति चिन्ता थियो एक किसिमले केही देशहरूमा बेच्न बाँकी थियो, त्यसको अब हिजोबाट मैले म्यासेजको रिप्लाई गरेर भ्याएको छैन। त्योसँग कुनै कुनै कुराहरू मिलेको थिएन नि, उहाँहरूको बिहान 4 बजे म्यासेज आएर छ। त्यति भनेपछि अब
यस्तो भयो, यो अन्डरडग, फुटबलमा अन्डरडग भनिन्छ।
खुसीको त कुरै नगरौँ।
अनि यो टिमलाई के पनि अब यसको छक्का पञ्जा पो चल्छ त, अरू नाममा कहाँ चल्छ त फिल्म भन्ने कुरा आइरहेको थियो।
हो, त्यही कुरा
म साथीहरूलाई विश्वास पनि पारेको थिएँ, त्यसो नभन्नुहोस्, मैले मिहिनेत त्यति नै, हामीले सबैले त्यति मिहिनेत गरेका छौँ, अझ बढी गरेका छौँ यसमा। दर्शकहरूले माया गर्नुहुन्छ, हामीले यत्रो टिमदेखि यति लामो समयदेखि काम गरेका छौँ भनेर भनेको थियौँ, तर त्यो पनि पत्याउने कुरा थिएन। अब रिजल्ट नै हो नि त बोल्ने त।
हिजोबाट चाहिँ
जस्तो तपाईँहरू चाहिँ आफैमा कमेडियन सुपरस्टारहरू हो होइन, र पछिल्लो वर्षबाट हेर्ने हो भने तपाईँले अक्षय कुमारको प्याटर्न फलो गरेको देखाएको छु, कन्टेन्टलाई लिएर हिँड्ने देखाएको छु, र यसपटक त्यो झन् देखियो। भोलि यो हुँदाहुँदै सामाजिक कन्टेन्टमा बढी तपाईँहरू हाम फाल्ने त होइन, किनभने तपाईँहरूका दर्शक छन्, हास्य रस बढी मन पराउने होइन, के छ भोलिको तयारी चाहिँ?
म एउटा स्क्रिप्ट खोजिरहेको छु, म त्यसमा चाहिँ दिमाग घरमा छोडेर आउनुहोस्, टाइटल त्यही हुन्छ होइन, दिमाग घरमा छोडेर आउनुहोस् होइन,
हजुर हजुर, छ छ हजुर
छ दिमाग, छ दिमाग, छ दिमाग।
होइन सिनेमाको टाइटल त्यो होइन, सिनेमाको माथि दिमाग घरमा छोडेर आउनुहोस् भन्ने हावा मुभी खेल्नेवाला छु।
हजुर
होइन, त्यस्तो होइन, हाम्रो जिम्मेवार एउटा एकदमै धेरै वहन भइसक्यो, यो भन्ने त भन्न मात्रै कुरा हो। तर हाम्रो चलचित्र चाहिँ केही तितो होस् केही मिठो होस्, यही नै खोज्न आउनुहुन्छ दर्शकहरूले होइन।
होइन, सामाजिक कन्टेन्टमा मात्रै जानु पनि हुँदैन, अब इन्टरटेनमेन्ट ल्याक हुन्छ फेरि। जस्तो हामीले इन्टरटेनमेन्टलाई सँगसँगै लिएर गएका छौँ, मैले अघि पनि भनिहालेँ, मेरो त्यो भने अब जस्तो एउटा हामीले प्लान गरेका छौँ, एउटा एक्सन कमेडी गरौँ भन्ने पनि प्लान भइरहेछ, अब हेरौँ के हुन्छ।
हजुर, जस्तो मल्टिप्लेक्सहरूमा अलिकति दिएको सोहरू अझै पनि चित्तबुझ्दो देखिएन यो दर्शकहरूको उपस्थिति देख्दाखेरि होइन, हल सञ्चालकप्रति तपाईँको केही गुनासो छ आज आएर?
अब हेर्नुहोस्, हिजोसम्म कराउनु पर्ने पर्थ्यो, अब आज अब चित्तबुद्धो छ छैन, अब त्यसको बारेमा चाहिँ म के भने म अहिले अब यो जित रिजल्टले बोलिसकेको छ होइन। अब मलाई लाग्छ उहाँहरूलाई पनि पैसा कमाउनुपर्छ, उहाँहरूले पनि त्यस्तो गर्नु हुँदैन, हल दिनुहुन्छ होला।
अब बाँकी रह्यो तपाईँको आन्दोलनको कुरो, फिल्म रिलिज पछि चाहिँ यो उत्रिसकेपछि म आन्दोलनमै जान्छु, एउटा फिल्म इन्डस्ट्रीले गोविन्द केसी जन्माउँछ भनेर तपाईँले उद्घोष गरिसक्नु भएको छ, साँच्चीकै जन्मिने हो गोविन्द केसी?
पक्का पक्का मैले यो मेरो सिनेमा चलाउने स्ट्यान्ड होइन मेरो, म अहिले पनि भन्छु नेपाली चलचित्र एक नम्बरमा हुनुपर्छ नेपालमा होइन। हो, हामीलाई कमजोरीहरू छन्, हामीलाई आरक्षण होइन संरक्षण चाहिन्छ, हामीलाई आरक्षण होइन संरक्षण।
कस्तो किसिमको भोक हडताल नै हुन्छ?
अब राज्यले सुनेन भने त हुन्छ, स्योर हुन्छ, तर अब अहिले चाहिँ यो सफलतालाई इन्जोय गरौँ, अनि त्यसपछि हामीले हाम्रो लागि कराएको होइन
नेपाली चलचित्रको हितको लागि नै कराउने हो र नेपाली चलचित्र 10वटा मेकरहरू, ब्रान्डको मेकरहरूले चाहिँ फिल्म राम्रो बनाइरहनु भयो भने हामीलाई अरू चलचित्रभन्दा पनि नेपाली चलचित्रलाई नै धेरै चाहिन्छ।
चाहिन्छ। र नेपाली चलचित्र चलाएर फाइदा छ। हलवाला साथीहरूले वितरकले भारतमा पहिला पैसा तिरेर फिल्म ल्याउनुपर्छ, हाम्रो त सित्तैमा पाइन्छ।
चलाएपछि आएको नखाए।
चलाएपछि मजाले बसेर खाने हो। नेपाली फिल्म कति फाइदा छ उहाँहरूलाई फाइदा छ। अनि एउटा कुरो चाहिँ के भन्छु नि, विदेशी चलचित्रले 100 रुपियाँ पनि बढी तिर्नुपर्छ, अथवा टिकट मूल्यमै 100 रुपियाँ बढी हुनुपर्छ। त्यसको लागि चाहिँ हाम्रो आन्दोलन तिहारपछि सुरु हुन्छ।
पक्कै एकदमै सक्सेसफुल भइरहेको छ अनि यो सक्सेसलाई साट्नको लागि दुईजना कलाकार हुनुहुन्छ, यहाँ दुईजना स्वागत छ।
Thank you. कति टाढा टाढा बसेको, thank you, नमस्ते।
अब छ माया छपक्कै चाहिँ छपक्कै भएको छ, हामीले दर्शकहरूको प्रतिक्रियाबाट पनि थाहा पाएको छौँ होइन। अनि यो फिल्ममा एउटा गीत छ होइन, बिच बिचमा टिका लाउन जानु भनेर, साँच्चै तपाईँले बिच बिचमा टिका लाउन जानु पाउनुभयो भने ब्याक टु ब्याक प्रमोसनमा हिँडिरहनु भएको छ।
हजुर, 3 दिन चाहिँ मजाले पायौँ होइन, 21, 22, 23, 24बाट त हिजोबाट फिल्म लागि नै हाल्यो। त्यसकारण अहिले चाहिँ बिच बिचमा निस्किन पाएको छुइनँ म। अहिले पनि कतिजना कुरिराखिसकेको छ, अब खास जानुपर्ने ठाउँ हो, तर अब यो अर्को दसैँ, दुईवटा दसैँ एकैचोटि आए जस्तो भएको छ, अनि यो दसैँलाई टाइम दिनुपर्ने भयो, त्यो दसैँलाई चाहिँ 3 दिन पुग्यो। सो अहिले चाहिँ यसमा नै हामी हिँडिरहेछौँ।
र यहाँको विचारमा चाहिँ अब दर्शकहरूले तपाईँको के कुरा चाहिँ मन पराउनु भएको छ, त्यस्तो पिन पोइन्ट गरेर प्रतिक्रियाहरू पाउनु भएको छ कि छैन?
अब दाइ र मेरो जोडीलाई नै रुचाउनु भएको छ जस्तै लाग्यो। एकदमै कमेडी देखिरहेको छ होइन, अनि सबैजनाले त्यसलाई नै रुचाएर मलाई चाहिँ पर्सनली पनि मेसेज गर्दाखेरि एकदमै राम्रो लाग्यो त्यो हेर्न पाउँदा भनेर भन्नुभएको छ। पोजिटिभली नै लिइदिनु भएको छ।
You're so happy for that, होइन? अनि के के चाहिँ यहाँको कमेडी टाइमिङको कुरा गरौँ होइन, यहाँ फिल्ममा सो तपाईँको फेभरेट पार्ट चाहिँ के हो? डायलग थियो अथवा तपाईँको अरूसँगको केमिस्ट्री अनि टाइमिङ थियो?
I think मेरो सबैभन्दा स्पेसल पार्ट भनेको चाहिँ म यसको पार्ट हुनु नै हो होइन, because यति धेरै दर्शकको मन जितिसकेको ब्यानरमा मैले चाहिँ एउटा सानो पार्ट मात्र पाउँदा पनि ठुलो कुरा हुन्थ्यो भनेदेखि एउटा लिडको रूपमा मलाई अप्नाइदिनु भएको छ होल टिमले, अनि दर्शकले पनि त्यही किसिमको एक्सेप्टेन्स देखाएको चाहिँ त्यो नै ठुलो कुरा हो मेरो लागि। फिल्मको सबै पार्ट नै स्पेसल छ, जो जतिसँग पनि म फ्रेममा देखिन्छु। I wish हामी सँगै देखिन्थ्यौँ, तर बिच बिचमा मात्रै फ्रेम सेयर गर्न पायौँ। Let's hope अर्कोचोटि उहाँसँग नि मजाले सेयर गर्न पाइयोस्।
यहाँको अनुभवमा जस तपाईँको त यो इनिसियल स्टेज छ होइन फिल्म इन्डस्ट्रीमा, अहिले जुन किसिमले प्रमोसनमा हिँडिरहनु भएको छ, you're enjoying this phase?
एकदमै धेरै सबैजना, अझ यो त झनै दिदी दाइहरू त एकदमै धेरै रमाइलो गर्न पर्ने खालको हुनुहुन्छ नि त, झन् उहाँहरूसँग हिँड्दा त झनै रमाइलो हुन्छ।
के के को दक्षिणा कति भयो?
ओ my God, योपालि मैले दक्षिणा कलेक्ट चाहिँ गरेँ, गर्न चाहिँ भ्याएको छैन। सबैभन्दा अमेजिङ पार्ट, नत्र त त्यो गर्न कति इन्ट्रेस्टिङ हुन्छ नि, तर प्रमोसनको ध्यानले अनि दसैँ त मेरो लागि एभ्री इयर आउँथ्यो, तर दसैँमा मेरो फिल्म आएको त फर्स्ट टाइम हो नि त। सो मेरो लागि यो चिज चाहिँ एकदम स्पेसल भएको छ, मैले गर्नै भ्याएको छैन।
यहाँको क्यारेक्टर खासै डाइनामिक छैन फिल्ममा होइन, किनभने लिड क्यारेक्टरमा त धेरै डाइनामिक हुन्छ, तपाईँको चाहिँ लिनियर वेमा गएको छ हो। तपाईँको क्यारेक्टरको फेभरेट पार्ट के हो?
मेरो आफ्नो
क्यारेक्टरको फेभरेट फिचर भनौँ न, यो चाहिँ एकदम राम्रो छ है क्यारेक्टरको भने।
क्यारेक्टर नै राम्रो छ ओभरअल, त्यस्तो एउटा स्पेसिफिक चाहिँ त्यस्तो त छैन जस्तो लाग्यो।
I think त्यो क्यारेक्टरको स्विटनेस मैले एज एन अडियन्स भन्नु पऱ्यो भने चाहिँ त्यो क्यारेक्टर एभ्री टाइम पर्दामा देखिँदाखेरि यो क्यारेक्टरलाई हेरिरहन पाए हुन्थ्यो जस्तो स्क्रिन प्रेजेन्स छ कि उसको, त्यो चिज चाहिँ एकदम फिल हुन्छ, अझै लामो समयसम्म देख्न पाए हुन्थ्यो खालको।
के सजेसन उहाँलाई?
She is doing good. अब ऊ मेन कुरा भनेको चाहिँ कन्फिडेन्स छ एउटा, अनि अर्को कुरा चाहिँ गल्ती गर्न डराउँदैन कि। म फर्स्ट फर्स्टमा आउँदाखेरि चाहिँ मासको अगाडि अथवा सिनियर्सको अगाडि मिस्टेक हुन्छ कि भनेर लजाउँथेँ, अनि अलिकति अन्डरडु जस्तो हुन्छ नि, ओभरडु गर्न डराएर त्यस्तो हुन्थ्यो भनेदेखि ऊ चाहिँ डराउँदैन कि एक्सपेरिमेन्ट गर्नको लागि, अनि गल्ती गर्न नडराउने मान्छे चाहिँ लामो रेसको घोडा हो कि। सो I think त्यो क्यापेबिलिटी छ सुपुष्पामा। I just wish her all the best, राम्रो राम्रो प्रोजेक्टहरू हात परोस्, त्यही विस गर्छु म। It does.
Like why you're like mentioning about luck?
No, luck as in पहिला पनि मेहनत त गरेको नै हो, तर कहिलेकाहीँ टाइम राइट हुँदैन अथवा भनौँ न you gotta be lucky पनि भनेर भन्छ नि।
And luckले चाहिँ फेभर भयो।
So this time with this team मैले चाहिँ म आफूले लकी हुने अवसर पाएँ भन्छु।
So you're going to erase that tag that has got you, होइन?
Could be, हजुर, could be. त्यो त अब मैले लगाएको ट्याग पनि होइन, मैले आफै हटाउनलाई।
तर दिमागमा छ internally you have already.
So yeah, maybe media will think it that way भन्छु म, I don't know.
Okay, obviously होइन। So yeah, what do you say, अब तपाईँको फिल्म चाहिँ भइसक्यो, रिलिज भइसकेको छ होइन, तर पनि यसो फर्केर हेर्दाखेरि यो टेक गर्न अथवा यो सिन गर्न निकै टाइम लागेको थियो, म्याक्सिमम् टेक्स लागेको थियो?
त्यस्तो म्याक्सिमम् टेक त किन लागेको छैन जस्तो लाग्यो मलाई।
I think त्यो फाइट सिक्वेन्स अलि लामो समय लागेको हो,
ए अँ, त्यसमा चाहिँ अलिकति रुनुपर्ने सिन थियो होइन, मलाई चाहिँ रुने हाँस्दा अलिकति फेसमा नै कस्तो हाँसेको हाँसेको जस्तो देखिरहेको थियो भनेर भनिरहनु भएको थियो।
स्ट्रगल सिन।
त्यो चाहिँ अलिकति आएन भन्दा पनि रुँदा पनि म मनदेखि रोइरहेको थिएँ होइन, दुःखी भएर त्यो पनि हाँसेको जस्तो देखिरहेको
रुन चाहिँ आएन स्क्रिनमा, त्यो पनि हाँस हाँस
उसको रुँदाखेरि चाहिँ अब अगाडिको यो दाँत देखिँदो रहेछ नि, दाँत देखिसकेपछि मान्छेले हाँसेको
छ भन्नुभएको थियो कि।
मान्छे हाँस।
जस्तो देख्छ नि त, स्क्रिनमा त्यो देखिएको, उसले चाहिँ आफ्नो बेस्ट नै गरिरहेको थियो, त्यो नै I think that's the way she cries. तर पनि त्यो देखेको कारणले अलिकति टेक लम्बिएको थियो जस्तो लाग्छ मलाई है।
तपाईँको फेभरेट डायलग फिल्मको, मेमोरेबल फेभरेट भन्दा पनि याद?
मेमोरेबल त ट्रेलर डायलग नै हो। यो समय आमा बुवाको बारे सोच्ने होइन, हामी आमा बुवा कसरी बन्ने त्यो बारे सोच्ने हो भन्ने छ। इन्ट्रेस्टिङ छ।
Nice. Thank you so much. Thank you for your time.
Thank you, thank you so much.